हामी दोस्रो सेसनमा छौँ अनि म चाहिँ अलिकति रफ्तारै बोल्छु, प्रिचिङ स्टाइलले बोल्छु। अघि नै तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। अनि पहिले विगतको समयहरूमा जतिजना मैले वचनको सेवकाई गर्दै गर्दाखेरि उपस्थित रहनुभएको हुनुहुन्छ उहाँहरूलाई थाहा छ, म त्यति धेरै टिचिङ बोल्दिनँ, प्राय प्रिचिङ र पवित्र आत्माको प्रेजेन्समा रहेर म बोल्ने कोसिस गर्छु। अनि म यस्तै तरिकाले नै पवित्र आत्माले मलाई हुर्काउनु पनि भएको छ, तर परमेश्वरलाई महिमा भएको होस्। आमेन, आमेन। अनि यो समय म यसो भनिकन आजको वचनलाई म सुरु गर्न चाहन्छु। अघि नै निरुपति दाजुले भन्दै हुनुहुन्थ्यो नि है, प्रभुको प्रेजेन्समा चाहिँ सबै कुराहरू अदनको बगैँचामा के थियो अरे? अति नै के थियो? सुन्दर थियो। आमेन। अनि एकजना प्रभुको दासले भन्नुभएको कुरा मलाई घरिघरि घरिघरि मेरो दिमागमा के आउँछ भन्दाखेरि नि, स्वर्ग चाहिँ नि मेरो प्रियहरू, स्वर्ग यस कारणले भएको हो किनभने त्यहाँ चाहिँ परमेश्वरको प्रेजेन्स छ। आमेन। अनि यो कुरा नि बुझ्नका लागि मलाई पनि धेरै समय लाग्यो। अनि हामी किन आफ्नो जीवनमा प्रभुको प्रेजेन्समा बस्नु पर्दो रहेछ अनि प्रभुको उपस्थिति चाहिँ एउटा विश्वासी जीवनमा किन इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ मैले आफ्नो जीवनमा घरि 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 समय समयमा पवित्र आत्माले मलाई सिकाउँदै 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 आजको दिनसम्म पनि उहाँले मलाई सिकाइ नै रहनु भएको छ। अनि आज म त्यही एक्सपिरियन्सहरू तपाईँसँग सेयर गर्न लागिरहेको छु। एक दिन हाम्रो मण्डलीमा एउटा विवाह थियो अनि तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला, मेरो प्रिय मित्र बेन्जोको विवाह थियो। अनि हामीले भाउजूलाई काकारभिटाबाट लिएर आयौँ क्या। अनि काकारभिटाबाट राम्रो सेवकाई गरेर सबै कुरा सकेर आउँदाखेरि यहाँ निकै बेलुकी भइसकेको थियो। अनि बेलुकी भइसके पछाडि म घर गएँ, सुटहरू लगाएको थिएँ अनि त्यो सुटहरू चेन्ज गर्नको लागि घर गएँ। अनि यता त मण्डली सबैजना भेला भएर उहाँहरू त सङ्गति गर्नको लागि क्या, बुहारीलाई अब नयाँ घरमा भित्राउनको लागि चाहिँ एउटा सानो सङ्गति गर्नको लागि प्रिपेयर्ड हुनुहुँदै रहेछ। अनि मलाई चाहिँ फोन आएको आएकै आएको आएकै आएको आएकै थियो। अनि हतार हतार म गनगनाउँदै गनगनाउँदै गएँ क्या, अत्तेरिका त्यत्रो पर पनि सङ्गति गरेर, त्यत्रो लामो दामी सङ्गति गरेर विवाह सम्पन्न गरेर लिएर आएको बुहारीलाई यसो आशिषको प्रार्थना गरिदिएर, मण्डलीको अगुवाजनहरू मिलेर यसो आशिषको प्रार्थना गरिदिएर चाहिँ भित्राउनु नि किन सङ्गति गर्नु पर्यो भनेर गनगनाउँदै गनगनाउँदै म गएँ बेन्जोको घरमा। अनि गइसके पछाडि त्यहाँनिर म गएको धन्ना अरू भाइहरू आइसक्नु भएको रहेछ अनि उहाँहरूले सङ्गति सुरु गरिसक्नु भएको रहेछ अनि गीतहरू गाउँदै हुनुहुँदो रहेछ। अनि त्यतिखेर म त्यो सङ्गतिमा बसेँ। अझै पनि मनमा विभिन्न कुराहरू खेलिरहेको थिएँ क्या, किन चाहिँ होला सङ्गति गर्नु होइन, सबैजना बुढापाकाहरू वेदीको सेवकहरू मिलेर चाहिँ आशिषको प्रार्थना गरिदिनु, भित्राउनु भइहाल्यो त भनेर। भित्र त्यो हुन्छ नि अघि त्यो दाजुले भने जस्तो त्यो प्राणको क्षेत्र चाहिँ बोलिरहेको क्या सङ्गतिमा बस्दाखेरि पनि। अनि त्यस पछाडि त्यो कुरा मेरो मनमा खेल्दै गर्दाखेरि खेल्दै गर्दाखेरि त्यस पछाडि आराधनाको समय आयो। अनि आराधना गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले मेरो टक्कै स्पिरिचुअल आइजलाई खोलिदिनु भयो, हेर्नुहोस् सुन्नुहोस् है। अनि त्यस पछाडि मैले एउटा कुरा के देखेँ भन्दाखेरि नि, त्यहाँ त आमामामा त्यो घर जति सजिएको थियो नि त्योभन्दा त स्पिरिचुअल रेल्मको आत्मिक संसार पनि त्यही सुन्दर गरिकन सजिएको रहेछ। अनि पवित्र आत्माको प्रेजेन्स चाहिँ नि, परमेश्वरको प्रेजेन्सले चाहिँ त्यो घरलाई, त्यो आँगनलाई चाहिँ यति धेरै सुन्दर जगजगाइरहेको रहेछ। अनि त्यस पछाडि पवित्र आत्माले मलाई एउटा शब्द भनेको आजको दिनसम्म मेरो कानमा गुन्जिरहन्छ। त्यो चाहिँ के थियो भन्दाखेरि नि, सबै कुरा परमप्रभुको प्रेजेन्समा सुन्दर हुन्छ। आमेन, आमेन। अनि तपाईँलाई थाहा छ, धेरै पटक नि हामीलाई कतिवटा सङ्गतिमा जान मन लाग्दैन, कतिवटा सेवाहरूमा जान हामी अल्छी गर्छौँ। हजुर, उहाँहरूलाई त त्यस्तो खतरा सङ्गति पनि हुँदैन भनेर हामी धेरै पटक जज भइपठाउँछौँ। तर एउटा कुरा हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, चाहे सङ्गति जस्तो सुकै होस्, चाहे ठाउँ वातावरण वक्ता जस्तो सुकै होस्, तपाईँ त्यो प्रेजेन्सभित्र गएर बस्दै गर्दाखेरि चाहिँ नि तपाईँ अर्को रेल्मभित्र छिरिसक्नु भएको हुन्छ। अनि त्यो चाहिँ आत्मिक संसार हो। आमेन। अनि पवित्र आत्माको प्रेजेन्सभित्र पसिसके पछाडि चाहिँ नि त्यो ख्रिस्टको सुन्दरता जो चाहिँ स्पिरिचुअल रेल्ममा, स्पिरिचुअल वर्ल्डमा चाहिँ नि त्यो जुन ख्रिस्टको सुन्दरताले त्यो ठाउँलाई भरेको हुन्छ नि, त्यो सुन्दरता चाहिँ बिस्तारै तपाईँको जीवनमा पनि सर्दै गरेको हुन्छ। आमेन, आमेन। यो कुरा चाहिँ योसेफले जानेको थिए। साह्रै बाठो मान्छे, त्यसैले परमेश्वरले मोसालाई भेटुने पालभित्र बोलाउँदै गर्दाखेरि नि उहाँले कहिल्यै पनि योसेफलाई बोलाउनु भएन, तर उनले परमेश्वरको प्रेजेन्सको नि मूल्यलाई चाहिँ नि बुझेको थिए। साह्रै चलाक मान्छे थिए। अनि मोसा भेटुने पालभित्र सट्टै पस्दै गर्दाखेरि चाहिँ नि ऊ पनि सुटुक्कै मोसाको पछाडितिर लुकेर नि भेटुने पालभित्र सट्टै पसी पठाउँथे। अनि प्रभुको प्रेजेन्समा उसलाई केही थिएन त्यहाँभित्र, परमेश्वर उसलाई भेट्नको लागि पनि आएको होइन, मोसाले पनि उसलाई वास्ता पनि गर्दैनथे, तर उनलाई यति मात्र चाहिएको कि म चाहिँ परमप्रभुको प्रेजेन्सभित्र बस्न पाऊँ। अनि वचनले धेरैपल्ट के भन्छ भन्नुहोस् त, मोसा निस्केर गइसक्दाखेरि पनि नुनको छोरा यहोशू चाहिँ त्यहाँभित्रै बसिरहन्थे। आमेन, आमेन। अनि कतिखेर त्यो प्रेजेन्सले चाहिँ नि परमेश्वरको सुन्दरताले चाहिँ उसको आत्मिक जीवनलाई चाहिँ नि भरिसकेको थियो, उनलाई थाहा नै भएन। अनि त्यस पछाडि मोसा पछाडिको लिडर हुनको लागि परमेश्वरले कसलाई चुन्नुभयो? यहोशूलाई चुन्नुभयो। आमेन। त्यसैले आज हामी यो ठाउँमा बस्दै गर्दाखेरि नि हामीलाई थाहा नै हुँदैन, यो शरीरले नि, यो शरीरमा हामीले थाहा नै पाउँदैनौँ के हुँदैछ भनेर। हाम्रो विवेकले, हाम्रो विचारले आत्माको कुराहरूलाई पक्रिनै सकिरहेको हुँदैन, के कस्तो परिवर्तन हुँदैछ, कुन ठाउँमा बन्धनहरू चाहिँ टुक्रा टुक्रा हुँदैछ, साङ्लोहरू चाहिँ चुडिँदैछ, कतिवटा श्रापको औ साँच्ची नै वेदीहरू चाहिँ भत्किँदैछ, अनि औ बन्द भएको ढोकाहरू चाहिँ खुला हुँदैछ, हामीलाई थाहा हुँदैन, किनभने हामी शरीरमा छौँ नि त मेरो प्रियहरू। तर स्पिरिचुअल वर्ल्डमा चाहिँ नि अचम्म अचम्मको कामहरू हुँदै गरेको हुन्छ। आमेन। औ साँच्चै नै हामीले त्यही धेरै दुःख अनि परिश्रम गरेर पनि खोल्न नसकेको आशिषको ढोकाहरू, हाम्रो जीवनको कमी कमजोरीहरू जोसँग चाहिँ हामी घरि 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 हामी जीवनमा घरि घरि हामी लडिरह्यौँ, त्यो कमजोरीहरूमाथि नै हामीले कतिखेर विजय पाइसकेको हुन्छौँ। प्रभुको प्रेजेन्समा बस्दा बस्दै औ साँच्चै नै पापको दासत्वबाट चाहिँ निस्केर पापलाई चाहिँ हामीले कहिले आफ्नो अधीनतामा राखिसकेको हुन्छौँ, हामीलाई थाहा नै हुँदैन। हालेलुया। यो चाहिँ परमेश्वरको प्रेजेन्सको सुन्दरता हो, the beauty of the living God. Hallelujah, hallelujah. अस्ति नै म चर्चमा बसेर प्रार्थना गर्दै थिएँ, अनि चर्चमा बसेर प्रार्थना एक्लै गर्छु प्रार्थना, अनि प्रार्थना गर्दै थिएँ अनि पवित्र आत्माले मलाई आएर सुटुक्कै एउटा शब्द के भन्नुभयो भन्दाखेरि नि कि आकाश, तँलाई थाहा छ कि तैँले मसँग बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै कतिखेर पापलाई जितिसकेको छस् तँलाई थाहा नै छैन। अनि त्यतिखेर पो मेरो चेत त झसङ्ग खोलियो हजुर। अनि त्यस पछाडि मैले आफ्नो आत्मिक जीवनलाई आफूभित्रको, म भित्रको मानिसलाई हेर्दै गर्दाखेरि मैले चाल पाएँ, साँच्ची नै मैले पापलाई जितेको त अर्सौँ भइसकेको रहेछ। आमेन। परमेश्वरले कैनलाई त्यही भन्नुभएको हो नि त मेरो प्रियहरू, हो कि होइन हो? कैन जब डरायो नि उनले परमप्रभुसँग, प्रभु मलाई मार्छन् हजुर, त्यो भेटी ग्रहण नगर्दै गर्दाखेरि कैन रिसाउँदै गर्दाखेरि प्रभुले त्यही भनेको हो नि त, हेर पापको इच्छा त प्रति छ, अनि पाप चाहिँ ढोकैमै तँलाई कुरेर बसिरहेको छ कैन, त्यसको इच्छा त प्रति छ, तर तैँले त्यसलाई आफ्नो अधीनतामा गर्नै पर्छ। आमेन। जब तपाईँ प्रभुको प्रेजेन्सभित्र बस्न सुरु गर्नुहुन्छ नि, परमेश्वरको उपस्थितिभित्र बस्न सुरु गर्नुहुन्छ नि, तपाईँले महसुस गर्नुहुन्न, किनभने स्पिरिचुअल रेल्मको कुराहरू चाहिँ नि, आत्मिकी कुराहरू चाहिँ नि मेनिफेस्ट हुनको लागि समय लाग्छ। ब्लेसिङ्सको कुराहरू पनि मेनिफेस्ट, प्रकटीकरण हुन यो संसारमा हाम्रो विवेकमा आइपुग्नु चाहिँ नि धेरै समय लाग्छ। त्यसैले त धेरैजनाले पर्खिनु नसकेको हो त, धेरैजनाले धैर्य धारण गरेर रुङ्नु नसकेको कारण उनीहरू धेरै औ साँच्चै नै माथि पुगिसकेर पनि उनीहरू ब्याकस्लाइड भएर गएको, उनीहरूले हारेर गएको हुन् त। प्रकटीकरण हुनु समय लाग्छ हजुर। तर जब तपाईँ प्रभुको प्रेजेन्समा धैर्यवान भएर बस्नुहुन्छ नि, you will be a winner. Amen. अनि परमेश्वरले तपाईँलाई कहिल्यै पनि फेलियर बनाउनुहुन्न, यो कुरा हामी नबिर्स्यौँ। हालेलुया। अर्कै छ वचन चाहिँ हो, म त कता गएछु कता गएछु, अब हामी परमेश्वरको वचनभित्र आउनेछौँ। अघि नै हामी स्पिरिचुअल रेल्मभित्र जिउने कुराहरू हामीले निरुपति दाजुबाट सुन्दै थियौँ, अनि म त्यही कुराहरूभित्र अलिकति तपाईँलाई जोड दिएर लिएर जान चाहन्छु। अनि त्यस पछाडि हामी प्रार्थनाभित्र पस्छौँ ल। अनि प्रार्थनाको कुराहरूलाई हामी प्रार्थनाको विशेषताहरू, स्वर्गीय प्रार्थनाको विशेषताहरू, अनि त्यसको कतिवटा पाटोहरू तपाईँले कहिले नसुन्नुभएको पाटोहरू आज म तपाईँलाई छोटो गरिकन भन्छु, किनभने मसँग समय छैन। त्यसैले एउटा विश्वासी व्यक्ति नि मेरो प्रियहरू, एउटा विश्वासी व्यक्ति आत्मिक संसारमा जिउनका लागि, स्पिरिचुअल रेल्ममा जिउनका लागि, एउटा विश्वासी व्यक्ति नि औ साँच्ची नै जीवितहरूको देशमा हिन्डुल गर्नका लागि नि उसको जीवनमा तीनटा कुरा बहुत इम्पोर्टेन्ट छ। अनि यो कुरा हामीले सधैँभरि सुन्दै आएको कुराहरू हो। पहिलो वचन हो, दोस्रो प्रार्थना हो र तेस्रो के हो? आराधना। आमेन, आमेन। वचन भन्नुहोस् त सबैजनाले, प्रार्थना र आराधना। यो तीनटा कुरा नि एउटा विश्वासीको जीवनमा बहुत इम्पोर्टेन्ट कुरा हो। र यो तीनटा कुरा जब एउटा व्यक्तिको जीवनमा हुँदैन नि, या फिर यो तीनटा कुरामा कुनै एउटा कुरामा एउटा मान्छे जब कमजोर भइपठाउँछ, उसको जीवनमा औ साँच्ची नै वचन छ, प्रार्थना छ, तर उसको जीवन चाहिँ आराधनापूर्ण जीवन भइरहेको छैन, या फिर ऊ आराधनामा एकदम राम्रो छ, गिटार पक्रेर आराधना गर्न थालेपछि घन्टौँ घन्टौँ समय बिताउँछ, प्रार्थनामा पनि एकदम शक्तिशाली छ, तर उसले वचनमा चाहिँ नि ऊ वचनको क्षेत्रमा चाहिँ कमजोर भयो भने नि त्यो व्यक्ति कहिल्यै पनि स्पिरिचुअल रेल्ममा, जीवितहरूको देशमा हिन्डुल गर्नु सक्दैन। किनभने कुनै न कुनै ठाउँमा गएर त्यो मान्छे लड्छ लड्छ। अनि एक दिन पवित्र आत्माले मलाई आजभन्दा धेरै वर्ष अगाडि यो विषय बुझाउँदै गर्दाखेरि पवित्र आत्माले मलाई एउटा कुरा भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ के हो भन्दाखेरि नि, जब एउटा विश्वासीले नि धेरै प्रार्थना गर्छ मेरो प्रियहरू, सुरुमा म वचनको बारेमा भन्न चाहन्छु। जब एउटा विश्वासीले धेरै वचन अध्ययन गर्न थाल्छ नि, परमेश्वरको वचनसँग ऊ धेरै जोडिन सुरु गर्छ नि, उसको जीवन चाहिँ नि स्पिरिचुअल रेल्ममा साह्रै सुदृढ भएको हुन्छ। अनि उसको जीवन चाहिँ परिस्थितिहरू, उसको जीवनमा चाहिँ विभिन्न प्रकारका हावा हुरीहरू आउँदै गर्दाखेरि चाहिँ नि कुनै पनि शक्तिले उसको जीवनलाई चाहिँ परमेश्वरको त्यो विश्वासमा जो ऊ स्थापित भएको छ हल्लाउनु सक्दैन। उसको जीवन चाहिँ नि स्थिर हुन्छ मेरो प्रियहरू। अनि जो व्यक्तिले आफ्नो जीवनमा धेरै प्रार्थनामा आफ्नो लाइफलाई इन्भेस्ट गर्छ, लगानी गर्छ नि, त्यो मान्छे चाहिँ परमेश्वरको नजिक पुगिसकेको हुन्छ। हजुर, जो मान्छे नि औ साँच्चै नै चार दिवारीको बिचमा बसेर आफ्नो जीवनलाई चाहिँ घोडामा उसले राख्न सुरु गर्छ नि, उसलाई थाहा नभए तापनि ऊ परमेश्वरको धेरै नजिक पुगिसकेको हुन्छ। अनि आराधना गर्ने मान्छे चाहिँ परमेश्वरको जहिले पनि प्रिय हुन्छ, किनभने परमेश्वरलाई आराधना असाध्यै मनपर्छ मेरो प्रियहरू। अनि यो तीनवटा कुरा चाहिँ एउटा विश्वासीको जीवनमा मोस्ट इम्पोर्टेन्ट, र यो तीनवटा कुरालाई चाहिँ एउटा विश्वासीले सधैँभरि के गर्नुपर्छ, ब्यालेन्स गरेर आफ्नो जीवनमा अगाडि लिएर जानुपर्छ। जब तपाईँ स्पिरिटमा, हामी स्पिरिटमा हुर्किँदै गरेको हुन्छौँ नि मेरो प्रियहरू, हामी औ साँच्चै नै बढ्दै गरेको हुन्छौँ। यो तीनवटा कुरालाई चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्न सकेनौँ भने, तीनवटा कुरालाई चाहिँ नि हामीले एकसाथ माथि लिएर जान सकेनौँ भने चाहिँ नि कतै न कतै के हुन्छ भन्नुहोस् त, कुनै न कुनै कुरामा नि तपाईँको आत्मिक जीवन चाहिँ ल्याक हुन्छ, कमजोर भई पठाउँछ कुनै न कुनै क्षेत्रमा। अनि त्यस पछाडि तपाईँको जीवनमा विभिन्न कुराहरूको परीक्षाहरू लिकन, विभिन्न औसाचिने कुराहरू लिकन नि शैतानले तपाईँको जीवनलाई सजिलैसँग लडाउन सक्छ। त्यसैले एउटा मानिस, म फेरि पनि भन्दैछु, एउटा विश्वासी जीवितहरूको देशमा हिँड्नको लागि, स्पिरिचुअल रेल्मभित्र जिउनको लागि, औ स्वर्गीय स्थानहरूमा जिउनको लागि चाहिँ नि एउटा मानिसमा आत्मिक मानिस हुँ भन्नको लागि चाहिँ नि यो तीनटा कुरा मोस्ट इम्पोर्टेन्ट कुरा हो। किन त म पनि अलिअलि शिक्षक जस्तो बोल्ने कोसिस गर्दैछु, किनभने शिक्षाको सेवा हो नि त, नत्र भने म यसरी कहिले पनि बोल्दिनँ। म एकदम पवित्र आत्माको प्रेजेन्समा बोल्ने मान्छे हो, त्यही पनि म यो कोसिस गर्दैछु। यो मेरो लागि पनि नौलो कुरा हो ल। किन भन्दाखेरि नि मेरो प्रियहरू, यो वचन चाहिँ के हो भन्नुहोस् त? प्रभु येशू ख्रीष्ट हो। आमेन। वचन चाहिँ प्रभु येशू ख्रीष्ट हो। तपाईँलाई थाहा छ, म एक दिन सबैमा आफ्नै टेस्टमनीहरू मात्र भन्छु ल, किनभने ज्यादा मसँग आफ्नो प्रभुसँगको एक्सपिरियन्सहरू मसँग अलिक धेरै भएको कारणले यो भाइ कति धेरै आफ्नै मात्र कुरा गरेको भनेर नभनिदिनु होला, हम्बल भएर सुनिदिनु होला, बिन्ती छ ल। म 3 डेज एन्ड नाइटको फास्टिङमा यहीँनिर आएर बस्दै गर्दाखेरि, मेरो भाइ बहिनीहरूसँग आएर बस्दै गर्दाखेरि पवित्र आत्माले मलाई वचनको विषयमा भन्नुभएको कुरा म तपाईँसँग आज सेयर गर्न चाहन्छु। यो वचन चाहिँ नि मेरो प्रियहरू प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन, आमेन। अनि तपाईँलाई एउटा मजाको कुरा के भनिदिउँ भन्दाखेरि नि, औ साँच्ची नै यो प्रार्थना, वचन र आराधना जो छ नि, यो तीनवटा कुरा जो छ नि, यो कुराहरूले चाहिँ नि जहिल्यै पनि तपाईँ नि मेरो जीवनमा चाहिँ परमेश्वरलाई नि इन्ट्रोड्युस गर्ने काम गर्छ के।
तपाईँ नि मलाई परमेश्वरले चाहिँ नि आफैले आफैलाई तपाईँ नि मसँग इन्ट्रोड्युस गर्ने, औ साँच्चै नै तपाईँ नि मेरो जीवनमा मेनिफेस्ट गर्ने काम गर्नुहुन्छ परमेश्वरले वचन, प्रार्थना र आराधनाद्वारा। त्यसैले जब हामी यो तीनवटा कुरामा लागि पर्छौँ नि, बिस्तारै हामी परमेश्वरलाई चिन्न सुरु गर्छौँ, उहाँको कुराहरूलाई हामी जान्न सुरु गर्छौँ, उहाँको विचारहरूसँग हाम्रो विचारहरू मिल्न सुरु गर्छ। अनि वचन, प्रार्थना र आराधनाले चाहिँ नि परमेश्वर, यो तीनवटा कुराद्वारा चाहिँ परमेश्वरले आफैले आफैलाई जहिले पनि तपाईँ नि मेरो नजिक लिएर आउनुहुन्छ। आमेन, आमेन। उहाँले आफैले आफूलाई इन्ट्रोड्युस, परिचित गराउनु चाहनुहुन्छ यो तीनवटा क्षेत्रद्वारा चाहिँ। अरू दर्शनहरू पनि छ, तर मेन कुरा चाहिँ नि यो तीनवटा कुरा हो, यो मुख्य कुराहरू चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। अनि वचन चाहिँ नि अझै शक्तिशाली छ, किनभने यो वचन चाहिँ स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि तपाईँले नि एउटा कुरा, म आज एउटा कुरा भनिदिउँ मेरो प्रियहरू, के तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई धेरै कुराहरूद्वारा चिन्नु सक्नुहुन्छ। उहाँको कुराहरू भिजन्सहरूद्वारा, सपना दर्शनद्वारा, प्रकाशहरूद्वारा तपाईँले धेरै पटक परमेश्वरलाई चिन्ने कोसिस गर्नुहुन्छ। तर अनि परमेश्वरले आफैले आफैलाई प्रस्तुत गर्नु, आफैले आफैलाई मेनिफेस्ट गर्नुभएको, प्रकट गर्नुभएको चाहिँ नि सबैभन्दा पावरफुल चाहिँ नि उहाँको वर्डबाट हो। आमेन। उहाँ जति भिजन, तपाईँले जति परमेश्वरलाई भिजनबाट, उहाँसँग दर्शनहरूलाई देखिकन अगुवाईहरूबाट तपाईँले जति चिन्न सक्नुहुन्छ नि, त्योभन्दा हजारौँ गुणा ज्यादा परमेश्वरले आफैले आफैलाई उहाँको वचनद्वारा मेनिफेस्ट गर्नुभएको छ। त्यो फास्टिङको दिनहरूमा प्रभु येशू ख्रिस्टले, पवित्र आत्माले मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि नि, औ साँच्चै नै तैँले आफ्नो हातमा बोकेको वचन चाहिँ स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भनिकन भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि यो त कमन कुरा हो नि त, हो कि होइन भन्नुहोस् त? हामीले हरेक दिन सुनेको कुरा हो नि त हो। हाम्रो मण्डलीको सेवकहरूले, पास्टरहरूले, औ नानीहरूले पनि सिकिसकेको कुरा हो नि त। अनि मैले पवित्र आत्मालाई भन्दै थिएँ, प्रभु थाहा छ मलाई वचन चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भनेर, तर नि अझै उहाँले मलाई यो कुरालाई व्याख्या गर्न सुरु गर्नुभयो। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि नि, यो जो यो वचनभित्र लेखेको शब्दहरू छ नि मेरो प्रियहरू, यो शब्दहरू पनि स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन। हेर्नुहोस् है, तपाईँले नि प्रार्थनामा बस्दै गर्दै गर्दाखेरि तपाईँले भिजन्स देख्नुहुन्छ, तपाईँ सुत्दै गर्दाखेरि तपाईँले सपना दर्शनहरू देख्नुहुन्छ। त्यो सबै कुराहरूद्वारा हामीले कसलाई चिन्दै गरेको हुन्छौँ भन्नुहोस् त? प्रभु येशू ख्रिस्टलाई चिन्दै गरेको हुन्छौँ, उहाँको हृदयलाई जान्ने कोसिस गर्दै गरेको हुन्छौँ। तर त्यो चाहिँ नि स्पिरिचुअल कुराहरू हो। त्यो कुरा चाहिँ धेरै पटक तपाईँले देखेको दर्शनहरू नि तपाईँको यो शारीरिक विवेकले, यो तपाईँको मनले चाहिँ नि धेरै पटक प्रोसेसै गर्न सक्दैन। हामीले देखेको भिजन्सहरू चाहिँ नि धेरै पटक हामी त्यसको एउटा पाटोलाई मात्र हामी बुझ्न सकिरहेको हुन्छौँ, अरू चाहिँ के के हो के के हामी बुझ्नै सकिरहेको हुँदैनौँ, किनभने त्यो चाहिँ स्पिरिचुअल कुराहरू हो नि त। तर यो त फिजिकल छ नि त, हो कि होइन भन्नुहोस् त? अनि यसको प्रभाव चाहिँ नि तपाईँ नि मेरो जीवनमा सबैभन्दा ज्यादा छ। आमेन। किनभने यो शरीर, हाम्रो जीवन पनि फिजिकल छ, तत्त्वहरूले बनिएको छ र यो वचन पनि नि तत्त्वहरूमै लेखिएको छ। आमेन। त्यसैले यसको प्रभाव चाहिँ तपाईँ नि मेरो जीवनमा सबैभन्दा ज्यादा छ। अनि पवित्र आत्माले नि मलाई प्रकाश दिँदै हुनुहुन्थ्यो, जब त वचन पढ्नको लागि बस्छस् नि, यो चाहिँ सृष्टिकर्ता हो। आमेन। अनि जब यो वचनलाई तपाईँ नि म घोषणा गर्न सुरु गर्छौँ नि, औ साँच्चै नै हाम्रो शरीरको हरेक कण कणले चाहिँ नि औ सृष्टिकर्ताको कुरा, सृष्टिकर्ताको त्यो शब्दहरू चाहिँ जब हाम्रो शरीरमा हामीले घोषणा गर्दै गरेको हुन्छौँ नि, त्यो कुराले चाहिँ हाम्रो डल्लै शरीरलाई चाहिँ नि सृष्टिकर्तातिर मोड्दै गरेको हुन्छ, उहाँतिर नि फर्काउँदै गरेको हुन्छ, उहाँतिर नि तपाईँ नि मलाई चाहिँ नि फोकस गराउँदै गरेको हुन्छ। अनि तपाईँ नि मेरो शरीरलाई नि एक प्रकारले नि प्रभुले नि रिफ्रेस गर्दै गर्नुभएको हुन्छ उहाँको वर्डले। आमेन। किनभने यो स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले हजुर प्रार्थनाले भन्दा पनि नि, औ आराधनाले भन्दाखेरि पनि नि ज्यादा नि परमेश्वरको वचनले एउटा विश्वासीलाई बलियो गरिकन नि जिउन, आत्मिक जीवन जिउन, एउटा पवित्र जीवन जिउन नि सहायता गर्छ। त्यसैले वचन धेरै अध्ययन गर्ने मान्छे कहिल्यै पनि लड्दैन, किनकि घरि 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 उसको शरीर, उसको प्राण अनि उसको आत्माले चाहिँ नि सृष्टिकर्तालाई चाहिँ नि आफूभित्र लिँदै गरेको हुन्छ नि त।
आमेन, आमेन। अनि परमेश्वरको वचन चाहिँ तपाईँ मेरो जीवनमा शरीरमा भएको इच एन्ड एभ्री सेल्समा जब भाइब्रेट गर्छ नि, औ साँच्ची नै यसले चाहिँ नि तपाईँ नि मलाई पापसँग युद्ध गर्नको लागि के गर्दै गरेको हुन्छ? सहायता गर्दै गरेको हुन्छ। आमेन। त्यसैले प्रार्थना धेरै वचन अध्ययन गर्ने मान्छे मेरो प्रियहरू सधैँभरि स्थिर हुन्छ। औ साँच्चै नै चट्टानमाथि बसालेको घर जस्तो हुन्छ भनिकन वचनले भन्छ। हालेलुया, हालेलुया। अनि यो नि यो जो यो छ नि मेरो प्रियहरू, यो वचन, प्रार्थना अनि आराधना छ नि, यो चाहिँ नि परमेश्वरले आफैले आफैलाई तपाईँ नि मसँग नजिक हुनको लागि, तपाईँ नि मेरो नजिक आउनको लागि दिनुभएको कुराहरू मात्र होइन ल, यो चाहिँ नि हतियार पनि हो। सबैजनाले भन्नुहोस् त, हतियार, हतियार। यो चाहिँ नि आजको दिनसम्म हजुर कहिल्यै पनि फेल नभएको, कहिल्यै पनि असफल नभएको र आजको दिनसम्म शैतानले कहिल्यै पनि जित्न नसकेको आत्मिक हतियारहरू हो। आमेन, आमेन। तपाईँलाई थाहा छ शैतानले चाहिँ नि यो तीनवटा कुराहरूसँग परमेश्वरले मानिस जातिलाई दिनुभएको तीनवटा कुरा वचन, प्रार्थना र आराधनासँग चाहिँ नि शैतानले आदिदेखि नै युद्ध गर्दै आएको छ, तर आजको दिनसम्म यसलाई उछिन्न सकेको छैन, एकपल्ट पनि जित्न सकेको छैन मेरो प्रियहरू। यो चाहिँ यति धेरै शक्तिशाली परमेश्वरको हतियारहरू हो। आमेन, आमेन। अनि म अब तपाईँहरूलाई प्रार्थनातिर लिएर जान चाहन्छु ल। अब चाहिँ यो मैले जस्ट तपाईँहरूको अगाडि एक प्रकारको भूमिका मात्र राखेको हो। अब चाहिँ म तपाईँहरूलाई प्रार्थनाभित्र लिएर जान चाहन्छु। प्रार्थना साँच्चै नै शक्तिशाली कुरा हो। आमेन। प्रार्थनालाई परमेश्वरले अघि मैले भने जसरी दुई प्रकारले प्रयोग गर्नुहुन्छ स्वर्गको परमेश्वरले। एउटा चाहिँ तपाईँ नि मलाई आफ्नो बारेमा सिकाउनको लागि उहाँले प्रार्थनालाई प्रयोग गर्नुहुन्छ, तपाईँ नि मलाई उहाँको नजिक खिच्नको लागि उहाँले प्रार्थनालाई प्रयोग गर्नुहुन्छ भने दोस्रो चाहिँ औ साँच्चै नै तपाईँ नि मैले यसलाई हतियारको रूपमा पनि के गर्छौँ, प्रयोग गर्छौँ। आमेन, आमेन। यी प्रार्थना किन यति धेरै शक्तिशाली छ त मेरो प्रियहरू? हामीले कहिले यो कुरा सोचेको छौँ? हजुर, धेरै पटक विश्वासीहरू हामी के भन्छौँ भन्नुहोस् त, जब हाम्रो प्रार्थना सुनवाई हुन सुरु गर्छ, जब हाम्रो प्रार्थनाहरू चाहिँ नि जब हाम्रो सुनवाई हुन हामीले प्रार्थनाको उत्तरहरू पाउन सुरु गर्छौँ, जहिले हामी एक प्रकारको घमण्डमा आउँछौँ क्या, अनि त्यसरी के हुन्छ भन्नुहोस् त, मैले प्रार्थना गर्दा यस्तो भयो भन्ने खालको एक प्रकारको अहङ्कार आउँछ। तर म आज तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि नि, प्रार्थना चाहिँ नि तपाईँ नि मैले गरेको कारणले शक्तिशाली भएको होइन। हजुर, तपाईँ नि मैले गरेको कारणले नि शक्तिशाली भएको होइन है मेरो प्रियहरू। तपाईँ नि मेरो नि औ साँच्चै नै प्रार्थनामा चाहिँ नि कुनै पनि शक्ति छैन, तर प्रार्थना यति धेरै प्रभावशाली किन भएको भन्दाखेरि नि, प्रार्थना गर्ने मान्छेले भएको होइन, प्रार्थना सुन्नुहुने परमेश्वरले चाहिँ भएको हो। आमेन, आमेन। प्रार्थना कति धेरै साधारण देखिन्छ भन्नुहोस् त। एउटा मान्छे नि एउटा कोठामा बस्छ, अनि त्यसपछाडि उसले पलेटी कसेर बसेको हुन्छ, घोडा टेकेर बसेको हुन्छ, एक्लै भुतभुताइरहेको हुन्छ, एक्लै कराइरहेको हुन्छ। हजुर, अनेक अनेक कुराहरू हातहरू हलाउँदै उसले रुँदै अनि कराउँदै उसले एउटा संसारिक हिसाबले हेर्ने हो भने नि यो एउटा हाउडे कुरा हो कि होइन भन्नुहोस् त। प्रार्थना चाहिँ नि प्रार्थना गर्ने मान्छे हामीले गरेको कारणले शक्तिशाली भएको होइन मेरो प्रियहरू, तर हामीले प्रार्थना गरिसक्दाखेरि नि स्वर्गमा हाम्रो प्रार्थनालाई सुनिकन उत्तर दिनुहुने परमेश्वर चाहिँ साह्रै शक्तिशाली हुनुहुन्छ। र जब उहाँले प्रार्थना सुन्नुहुन्छ नि, अनि त्यो प्रार्थनाको उत्तर चाहिँ नि रोकिन नसक्ने, थामिन नसक्ने अनि परिवर्तन ल्याउन सक्ने शक्तिशाली रूपमा नि जब स्वर्गबाट प्रार्थना चाहिँ नि उत्तरको रूपमा ओर्लिकन आउँछ नि, त्यतिखेर चाहिँ प्रार्थना के हुन्छ भन्नुहोस् त? शक्तिशाली हुन्छ। आमेन, आमेन। गर्ने मान्छेले होइन हजुर, गर्ने मान्छेले नि, तर सुन्नुहुने परमेश्वर भएको कारणले चाहिँ हाम्रो प्रार्थना चाहिँ साह्रै शक्तिशाली भएको। तपाईँलाई थाहा छ त्यो पुलिसहरूले ओके टोकेमा के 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 भन्छ नि है, उनीहरूलाई कतिवटा कुरामा इमर्जेन्सीमा उनीहरूले ओके टोके चलाउँछ। त्यो पुलिसहरूले ओके टोके चलाएको कारणले उयो हुन्छ त हजुर, केही प्रक्रियाहरू केही परिवर्तनहरू हुन्छ? हुँदैन नि। तर उता ओके टोकेको अर्को पाटोमा बस्ने, अर्को एन्डमा बस्ने मान्छे चाहिँ जो अलिकति अधिकारवाला हुन्छ, उसको कारणले चाहिँ के भएको भन्नुहोस् त, उसले दिएको म्यासेज चाहिँ के भएको, पावरफुल भएको हो नि त।
हामी संसारमा बस्ने मानिसहरूले गरेको प्रार्थना चाहिँ नि त्यतिखेर शक्तिशाली भएर आउँछ जब स्वर्गको परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। आमेन। अनि वचनले के भन्छ भन्नुहोस् त? औ साँच्चै नै जब हामी चाहिँ यो विश्वासमा प्रार्थना गर्छौँ कि स्वर्गमा बस्नुहुने परमेश्वरले हाम्रो प्रार्थना चाहिँ के गर्नुहुन्छ? सुन्नुहुन्छ भनिकन यूहन्नाको पुस्तक हामी सबैजनाले पल्टाउन ल। पहिलो यूहन्ना 5 अध्यायको 14 र 15 पदलाई म पढ्छु, तपाईँहरू सुनिदिनुहोस् ल। तिमीहरूले यहाँनिर यसरी लेखिएको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँले हामीलाई जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन, आमेन। यहाँनिर वचनले के भन्छ भन्दाखेरि नि, जब एउटा विश्वासीले प्रार्थना गर्छ नि मेरो प्रियहरू, उसले पुरा भरोसामा प्रार्थना गर्छ कि स्वर्गमा बस्नुहुने परमेश्वरले उसको प्रार्थनालाई सुन्नुहुन्छ। आमेन, आमेन, आमेन। ल तपाईँहरूको ध्यान मतिर तपाईँहरूले एकछिन केन्द्रित गर्नुहोस् ल। हामी सबैजनाले भनौँ न, प्रार्थना शक्तिशाली हतियार हो। आमेन। र आजको दिनसम्म नि मेरो प्रियहरू, यो प्रार्थनालाई नि अन्धकारको शक्तिले के गर्न सकेको छैन, रोक्न सकेको छैन। मसँग समय छैन कि, त्यसैले म तपाईँहरूसँग बिस्तारै जान सक्दिनँ, तर म मेन मेन कुराहरू आज मलाई जे कुराहरू भन्न अगुवाई भएको छ म त्यो कुराहरू सरर तपाईँलाई भनिराख्न चाहन्छु ल। त्यसैले सुन्नुहोस् है, शैतान नि मेरो प्रियहरू, जो हाम्रो साह्रै कठोर एकदम हाम्रो शत्रु हो, शैतान नि प्रार्थना गर्ने मान्छेसँग साह्रै डराउँछ। आमेन, आमेन। प्रार्थना गर्ने मान्छेसँग नि शैतान साह्रै डराउँछ है मेरो प्रियहरू। शैतान नि ठुलो औदाको मान्छेसँग कहिल्यै पनि डराउँदैन। तपाईँ पास्टर होस्, रेभरेन्ड होस्, तपाईँ कुनै सेवकाईको लिडर होस्, तपाईँ खतरा वचन बोल्ने मान्छे होस्, परमेश्वरको प्रकाशले भरिएको मान्छे होस्, तपाईँ जतिसुकै ठुलो झुन्डको लिडर किन नहोस्, अगुवा वेदीको सेवक किन नहोस्, तपाईँ धनाढ्य मान्छे किन नहोस्, संसारमा तपाईँको पहुँच ठुलो किन नहोस्, शैतान नि कोहीसँग पनि डराउँदैन। हामीले यो सत्यतालाई बुझ्नुपर्छ मेरो प्रियहरू। शैतान नि एउटै मान्छेसँग मात्र डराउँछ र त्यो चाहिँ हो प्रार्थना गर्ने मान्छे। आमेन। प्रार्थना गर्ने मान्छेसँग साह्रै डराउँछ, किनभने उसलाई के थाहा छ भन्दाखेरि नि, याकुबको पुस्तकमा भने जसरी नै परमेश्वरको वचनले के भन्छ भन्नुहोस् त, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ र प्रभावशाली हुन्छ, त्यसले चाहिँ परिवर्तनलाई ल्याउँछ भनिकन वचनले भन्छ नि त। म तपाईँलाई एउटा उदाहरण भन्छु ल। बेबिलोन राज्यमा जब दानियलहरूलाई कैद बनाइकन लगियो नि मेरो प्रियहरू, औ साँच्ची नै नि शैतान नि बेबिलोनको राजा नबुकदनेश्वरसँग डराउँदैन थियो हजुर, किनकि त्यो त उसको आफ्नो मान्छे थियो नि त हजुर। त्यहाँनिर भएको भयङ्कर भयङ्कर अधिकार भएको सेनापतिहरू, बेबिलोन राज्यको डल्लै सेनाहरूलाई परिचालन गर्ने सेनापतिहरू, ठुलो ठुलो धनाढ्य मानिसहरू, त्यो राजाको राजा नबुकदनेश्वरको सभामा कति धेरै शक्तिशाली शक्तिशाली मान्छेहरू थिए। शैतान कोहीसँग पनि डराउँदैन थियो। तर जब त्यो सभामा नि एउटा साधारण मान्छे दानियल चाहिँ नि पस्थ्यो नि, अनि शैतान काप्न थाल्थ्यो मेरो प्रियहरू। किन प्रार्थना गर्ने मान्छेसँग शैतान यति धेरै डरलाग्दो? उसले राजाको पतन चाहेन हजुर, उसले सेनापतिको पतन चाहेन, धनाढ्य मान्छेहरूको पतन चाहेन, तर त्यो एउटा साधारण कैदमा ल्याएको दानियल अनि शद्रक मेशक र अबेदनगोको पतन उसले चाह्यो। त्यो चारजना मान्छेलाई चाहिँ नि जरैदेखि उखेलेर फ्याँक्नको लागि शैतानले डल्लै राज्यलाई नै नि औ साँच्चै नै एकोरायो भन्छ, हो कि होइन हौ हजुर? अनि शैतान राजासँग डराउँदो रहेछ, शैतान धनी मान्छेहरूसँग डराउँदो रहेछ हजुर। मसँग चाहिँ नेताहरूको कन्ट्याक्ट छ, कन्ट्र्याक्टरहरू, ठुलो ठुलो बिजनेसम्यानहरूको कन्ट्याक्ट छ। नो, तपाईँसँग जेसुकै होला शैतान डराउँदैन, तपाईँसँग गन्दैन तपाईँलाई शैतानले कहिले पनि। तर तपाईँ नि घोडामा बस्न सक्ने मान्छे हुनुहुन्छ भने, आँखा बन्द गरेर स्वर्गको परमेश्वरसँग बातचित गर्न सक्ने मान्छे हुनुहुन्छ भने शैतान तपाईँसँग डराउँछ। तपाईँ जब एउटा सभामा पस्नुहुन्छ नि, शैतान तपाईँलाई हेरिकन थरथरी काम्न सुरु गर्छ। किनभने उसलाई के थाहा हुन्छ भन्दाखेरि जब यसले आँखा बन्द गर्छ अनि स्वर्गको परमेश्वरले आफ्नो कानलाई खोल्न सुरु गर्नुहुन्छ, जब यसले प्रार्थना गर्छ अनि परिवर्तनको लहर चाहिँ बाढी जसरी आउँछ। हामीले जतिसुकै रोक्न खोजे तापनि हावा हुन्डरी जस्तो परिवर्तनले चाहिँ समाजलाई, मण्डलीलाई अनि परिवारलाई हिर्काउँछ। हामीले रोक्न सक्दैनौँ। जब यसले प्रार्थना गर्छ अनि औ साँच्ची नै हामीले हजारौँ वर्षदेखि बनाएर ल्याएको हाम्रो साम्राज्यको पिल्लरहरू चाहिँ, जगहरू चाहिँ हल्लिन सुरु गर्छ, जो कुनै राजाले हल्लाउन सकेन, जो कुनै शक्तिशाली मान्छेले हल्लाउन सकेन। अनि शैतान थरथरी काम्छ मेरो प्रियहरू। किन भन्नुहोस् त? किनभने स्वर्गमा त्यो अधिकार छ जुन अधिकारलाई शैतानले रोक्न सक्दैन। आमेन। प्रार्थना गरोस्, तपाईँ अल्छी गरोस्, यताउता होइन, तपाईँले प्रार्थना गर्दै नगरोस्। पृथ्वीबाट प्रार्थना चाहिँ स्वर्गतिर उक्लिँदै नउक्लियोस्, किनभने एकपल्ट परमेश्वरको कानमा पुग्यो भने चाहिँ नि त्यसले परिवर्तन ल्याउँछ भनेर शैतानलाई थाहा छ नि त। हजुर, शैतानले पनि आफ्नो गल्तीबाट साह्रै सिक्छ क्या मेरो प्रियहरू, साह्रै पो सिक्छ त। हजुर, उसलाई थाहा छ जब एउटा व्यक्तिले नि औ साँच्ची नै जलिरहेको पोथ्रामा आफ्नो ससुरा बाको भेडा बाख्राहरू चराउँदै गर्दाखेरि जब परमेश्वरलाई देख्छ नि, अनि उसले प्रार्थना गर्दाखेरि चाहिँ कसरी परमेश्वरले एउटा मानिसको प्रार्थनाको बलमा चाहिँ एउटा जातिलाई 400 सालको दासत्वबाट बाहिर निकालेर औ साँच्ची नै मरुभूमिको बाटो भएर मृत्युले राज्य गर्ने भूमिहरूबाट भएर चाहिँ नि 40 वर्षको यात्रासम्म मिरकल, साइन्स एन्ड वन्डर्स, अचम्म अचम्मको कामहरू गरिकन एउटा मानिसको प्रार्थनाको बलमा चाहिँ कसरी परमेश्वरले नि शैतानले बाँधेर राखेको जातिलाई चाहिँ कसरी छुटकारा दिनु सक्दो रहेछ, परमेश्वरले कसरी एउटा मानिसको प्रार्थनालाई प्रयोग गर्न सक्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ नि शैतानलाई थाहा छ। शैतानलाई थाहा छ। जब एउटा मान्छेले नि आफ्नो गोठभित्र बसेर प्रार्थना गर्छ नि, दाउदले भनेका छैनन् र आफ्नो जीवनको अन्तिम समयहरूको भजन पढ्नुहोस् त दाउदको, उनले के भनेका छन्? हे परमेश्वर, केवल तपाईँले मात्र एउटा गोठालालाई नि एउटा राजा बनाउन सक्नु हुँदो रहेछ। हजुर, तपाईँले मेरो जीवनको अँध्यारोहरूलाई चाहिँ उज्यालोमा परिवर्तन गरिदिनु भयो। शैतानलाई थाहा छ मेरो प्रियहरू। आमेन। त्यसैले शैतानको योजना चाहिँ नि प्रार्थनाको स्रोतलाई नै मेटाउने हो। हजुर, तपाईँलाई कम प्रार्थना गर्ने बनाउने होइन, तपाईँलाई प्रार्थनामा कमजोर प्रार्थनाको वेदीलाई नै भत्काउने शैतानको योजना हो। किनभने उसलाई थाहा छ जब प्रार्थना हुन्छ अनि प्रार्थनाले चाहिँ स्वर्गबाट प्रतिक्रियालाई लिकन आउँछ अनि त्यसले चाहिँ नि परिवर्तन ल्याउँछ। धर्मीजनको प्रार्थना चाहिँ कस्तो हुन्छ अरे? शक्तिशाली हुन्छ अनि प्रभावशाली हुन्छ, त्यसले प्रभाव ल्याउँछ। हजुर, त्यसले चाहिँ छोराछोरीहरूको जीवनमा परिवर्तन ल्याउँछ। त्यसले चाहिँ औ साँच्ची नै जाँड रक्सी खाने श्रीमानको जीवनमा परिवर्तन ल्याउँछ। त्यसले चाहिँ व्यभिचारमा फसेका आफ्नो श्रीमतीको जीवनमा परिवर्तन ल्याउँछ। औ साँच्ची नै यति धेरै पापसँग सङ्घर्ष गरेको मण्डलीमा परिवर्तन ल्याउँछ। शैतानलाई चाहिँ थाहा छ नि त। त्यसैले शैतान जहिले पनि प्रार्थना गर्ने मान्छेसँग साह्रै डराउँछ। हालेलुया, हालेलुया। त्यसैले धर्मीजनले नि साह्रै प्रार्थनालाई माया गर्नुपर्छ मेरो प्रियहरू। औ साँच्चै नै झन् आखिरी समयहरूमा नि हामी परमेश्वरको छोरा अनि छोरीहरूले नि प्रार्थनालाई साह्रै माया गरेर यति धेरै होसियारी साथ आफ्नो जीवनमा नि सम्हालेर राख्नु, हाम्रो प्रार्थनाको वेदीहरूलाई नि सिँहारेर राख्नु, प्रभुको प्रेजेन्सभित्र राख्नु आवश्यक छ मेरो प्रियहरू। हजुर, फेरि हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ नि त, होइन? म यो वचन प्रिपेयर गर्दै गर्दाखेरि पवित्र आत्माले मलाई एउटा पोइन्ट पनि एड गर भनेर भन्नुभयो क्या। अनि त्यो पोइन्ट चाहिँ के हो भन्दाखेरि नि, परमेश्वरले सुन्नुहुन्छ। आमेन, आमेन। तपाईँको भित्रको सुस्केरा चाहे त किन नहोस्। हजुर, हन्नाले त्यो सिलोको मन्दिरको त्यो पेटीमा बसिकन, सिँढीमा बसिकन गरेको प्रार्थनाको हामी एकछिन चर्चा गरौँ न। हजुर, वचनले के भन्छ? उनले आफ्नो भित्र यति धेरै वेदना, यति धेरै उसको हृदयको त्यो चोटहरू, उसको घाउहरू चाहिँ नि धेरै भएको कारणले गर्दाखेरि, उसको जीवनको त्यो परिस्थिति चाहिँ साह्रै भारी भएको कारणले गर्दाखेरि उनले आफ्नो दुःख परमेश्वरको अगाडि सानो सुस्केरामा पोख्दै थिए। अनि वचनले के भन्छ? छेउमा उभिएको एली पुजारीले पनि बुझ्नु सकेन। हो कि होइन? हो कि होइन? हो, बुझ्न सकेन।
त्यो सानो हृदयबाट निस्केको, त्यो कष्ट अनि पीडाको बीचबाट निस्केको सानो त्यो सुस्केरालाई पनि स्वर्गको परमेश्वरले चाहिँ भन्ने सुन्नुभयो। आमेन। तपाईँ नि मेरो हृदयको सानो सुस्केरादेखि लिएर नि हजुर एलियाले कर्मेल डाँडामा सारा इजरायली जातिहरूको बीचमा त्यो चर्को स्वरमा गरेको प्रार्थना किन नहोस्, हजुर एलियाले जस्तो त्यो ओढारभित्र लुकेर गरेको प्रार्थना, हजुर या त्यो योनाले गरेको प्रार्थना, समुद्रको गर्भबाट गरेको हो नि त हौ प्रार्थना, हो कि होइन हौ? माछाको पेटभित्रबाट समुद्रको गर्भमा गरेको प्रार्थना हो नि त। परमेश्वरले सुन्नुहुन्छ। आमेन, आमेन। परमेश्वरले सुन्नुहुन्छ। सबैजनाले भन्नुहोस् त, परमेश्वरले सुन्नुहुन्छ। फेरि मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आमेन, आमेन। चाहे तपाईँले नि त्यो साँच्चै नै पहाडको टाकुराबाट गर्नुहोस्, चाहे तल जमिनभित्र लुकेर गर्नुहोस्, चाहे भिडमा कराउनुहोस्, चाहे गुप्त कोठामा एक्लै सानो मन्द स्वरमा सुस्केराहरूमा तपाईँले प्रार्थना किन नगर्नुहोस् कि परमेश्वरले सुन्नुहुन्छ। आमेन, आमेन। परमेश्वरले सुन्नुहुन्छ मेरो प्रियहरू। अब म एउटै मात्र कुरा सायद भन्न भ्याउँछु जस्तो लाग्यो। वचन चाहिँ मैले प्रिपेयर गरेको छु है, फेरि आमामामा सानो गरेको छुइनँ प्रभु, तर दुईटा पोइन्ट मात्र सेयर गर्नु पाउने रहेछु। अनि म तपाईँलाई एउटा अहिलेको सत्य म तपाईँलाई बताएर आजको यो वचनलाई म अन्त्य गर्न चाहन्छु, किनभने मलाई दिएको समय सकिसकेको छ, ल सकिन आँटेको छ, 5 मिनट मात्र छ। शैतानको नि एउटा ठुलो योजना छ अहिलेको संसारमा क्या, अहिलेको दिनहरूमा, यो अहिलेको समयहरूमा, यो ऋतुमा शैतानको एउटा साह्रै ठुलो योजना चाहिँ के छ भन्दाखेरि नि, उसको इच्छा चाहिँ के हो भन्दाखेरि धर्मीजनले के नगरिदियोस्, प्रार्थना नगरिदियोस्। उसको चाहिँ यो उसको मेन एजेन्डा नै यही हो। किनभने शैतानलाई के थाहा छ भन्दाखेरि पृथ्वीमा सन्तहरूले जबसम्म प्रार्थना गर्दैन तबसम्म स्वर्गको परमेश्वरले केही पनि गर्नुहुन्न, किनभने पृथ्वी चाहिँ मानिसहरूको अधिकारमा दिएको हो नि त। अनि त्यसैले पृथ्वीमा कुनै कुरा स्वर्गले यदि गर्न चाहन्छ भने साँच्चै नै परमेश्वरले पनि पृथ्वीको मानिसहरूबाट अधिकार लिनुपर्छ। हजुर, घोषणा गर्ने मान्छे चाहिन्छ। त्यसैले त एलियाले पहिलो राजा 17 अध्यायमा उभिकन घोषणा गरेका छन् त, औ सुन मेरो कुरा, क्या जो प्रान्त न पानी पर्नेछ न शीत पर्नेछ भनेर उनले परमेश्वरलाई पनि पृथ्वीमा प्रार्थना गर्ने मान्छेहरू चाहिन्छ भनेर उसलाई थाहा छ क्या। अनि त्यसैले शैतानको नि मेन यी दिनहरूमा तपाईँले याद गर्नुभएको छ भने नि एक प्रकारको आत्मामा, आत्मिक संसारमा एक प्रकारको बोझ छ। अहिलेको मानिसहरूले प्रार्थना गर्न छोडिसकेका छन्। अहिलेको विश्वासीहरूले नि साँच्चै नै आफ्नो जीवन प्रार्थनामा समर्पण गर्न, उनीहरूलाई प्रार्थना गर्न अल्छी लाग्छ, प्रार्थना गर्दै गर्दाखेरि प्रार्थनाहरू टुङ्गिहाल्छ। यो सब कुरा चाहिँ नि शैतानको रणनीति हो मेरो प्रियहरू। किनभने शैतान के चाहन्छ भन्दाखेरि धर्मीजनले अब प्रार्थना गर्न बन्द गरिदियोस् ताकि उसको सम्पूर्ण योजनाहरू चाहिँ के होस्, सफल होस् भन्ने शैतानको योजना छ। अनि यसको निम्ति शैतानले के गर्दैछ भन्दाखेरि नि, अघि हामीले शरीर, प्राण र आत्माको क्षेत्रहरूलाई हेर्दै थियौँ। अनि तपाईँले पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा पढ्नुभयो भने त्यहाँनिर के लेखेको छ, नपल्टाउनुहोस्, के लेखेको छ भन्दाखेरि नि अन्तिममा चाहिँ के के रहन्छ अरे, विश्वास, आशा र प्रेम रहन्छ भनेर वचनले भन्छ। अनि शैतानले चाहिँ यो विश्वास, आशा र प्रेम भनेको चाहिँ नि मेरो प्रियहरू, यो चाहिँ भित्री मानिसको, अघि हामीले प्राण र आत्माको क्षेत्रलाई हेरेका छौँ, जो चाहिँ भित्री मानिस भनेर वचनले भन्छ। ओके, मैले पद चाहिँ भेटाइनँ, तर भित्री मानिस भनेर वचनले भन्छ। अनि यो एउटा मानिसलाई प्रार्थना गर्नको लागि चाहिँ नि मेरो प्रियहरू, यो तिनवटा कुरा, यो चाहिँ नि भित्री मानिसको चरित्रहरू हो क्या। जबसम्म एउटा मानिसको जीवनमा नि उसको प्राणको क्षेत्रमा र उसको आत्माको क्षेत्रमा नि मेरो प्रियहरू, भित्र तपाईँ नि म भित्र बास गर्ने भित्री मानिसको चरित्रमा चाहिँ नि आशा, प्रेम र विश्वास हुँदैन नि त्यो मान्छेले कहिल्यै पनि प्रार्थना गर्न सक्दैन। हजुर, तपाईँको हृदयमा नि परमेश्वरप्रति यति धेरै प्रेम होला, यति धेरै प्रेम होला, तपाईँले विश्वास पनि गर्नुहुन्छ, तर तपाईँमा नि आशा छैन भने तपाईँले नि प्रार्थना गर्नको निम्ति समय छुटाउन सक्नुहुन्न। तपाईँ घोडा टेकेर प्रार्थना गर्न नि आफ्नो जीवनलाई तपाईँले समर्पण गर्न सक्नुहुन्न।
किनभने प्रार्थना गर्नको लागि नि तपाईको भित्री मानिससँग नि यो तीनवटा थोक हुनुपर्छ, यो तीनवटा ईश्वरीय चिजहरू हुनुपर्छ, जो चाहिँ के के हो? विश्वास, तपाईको विश्वास हुनु पर्यो स्वर्गीयको परमेश्वरमाथि, अनि कहिल्यै पनि नसिद्धिने आशा हुनु पर्यो, आशाले भरिएको व्यक्ति हुनु पर्यो र परमेश्वरको प्रेमले भरिएको व्यक्ति हुनु पर्यो। अनि मात्र एउटा मानिस नि के गर्न सक्छ भन्नुहोस् त? घोडा टेकेर प्रार्थनामा बस्न सक्छ। नत्र भने नि के विश्वासीहरूलाई थाहा छैन र? के पृथ्वीमा भएको क्रिस्चियनहरूलाई थाहा छैन र प्रार्थना गर्नुपर्छ भनेर? हजुर। अनि यो पनि होइन कि हामी परमेश्वरलाई प्रेम गर्दैनौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ। हामीलाई थाहा छ के भन्दाखेरि साँच्चै नै हामीले प्रार्थना गऱ्यौँ भने स्वर्गको परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ भनेर हामीलाई थाहा छ। र पनि यी दिनहरूमा हामी के गर्न सक्दैनौँ भन्नुहोस् त? विगतको दिनहरू जस्तो प्रार्थना गर्न सक्दैनौँ। किन? तपाईँले कहिले सोच्नु भएको छ यो कुरालाई गम्भीर भएर? हजुर, पहिलेको जस्तो जागृति अहिले मण्डलीहरूमा छैन, प्रेयर टिमहरूमा छैन, सङ्गतिहरूमा छैन। मानिसहरू सङ्गतिमा पहिले जुन हृदय, जुन जिलसँग यति धेरै तृष्णासँग उनीहरू हिँड्थे, आजकल त्यो तृष्णा किन विश्वासीहरूमा छैन भन्दाखेरि नि शैतानले यो तीनवटा क्षेत्रमा प्रहार गर्दैछ मेरो प्रियहरू। हजुर, म तपाईँलाई आज एउटा कुरा भनिदिउँ कि तपाईँले परमेश्वरलाई नि आफ्नो सारा हृदयले प्रेम गर्नुहोस्, अनि तपाईँले स्वर्गको परमेश्वरलाई विश्वास पनि गर्नुहुन्छ कि, तर तपाईँसँग आशा छैन भने नि, स्वर्गीय आशा छैन भने नि तपाईँले कहिल्यै पनि प्रार्थना गर्न सक्नुहुन्न। तपाईँ मुस्किलले एकदम बल जफतीसँग तपाईँ प्रार्थना गर्न बस्नुभयो भने पनि नि तपाईँको प्रार्थनाहरू टुङ्गिन सुरु हुन्छ। हजुर, तपाईँको प्रार्थनाहरू नि सकिहाल्छ 10 मिनट 15 मिनटमै। अनि शैतानले पनि यही चाहन्छ मेरो प्रियहरू। किनभने तपाईँलाई थाहा छ, अघि हामीले प्राणको क्षेत्रलाई हेर्दै थियौँ नि है, प्राणको क्षेत्रमा जति पनि योहरू छ नि, इमोसन्सहरू छ नि मेरो प्रियहरू, यो प्रेमको कुराहरू, आशाको कुराहरू, भरोसाको कुराहरू, होइन, विश्वासको कुराहरू, यो सबै छ नि। यो सबैमा आशाको चाहिँ भूमिका के हो भन्दाखेरि नि, आशा चाहिँ नि एउटा व्यक्तिको जीवनमा सबैभन्दा सुरुमा आउँछ र सबैभन्दा अन्तिमसम्म रहने पनि के हो? आशा हो। जब एउटा मान्छेको जीवनबाट आशा सकिन्छ त्यो मान्छे सकियो, हो कि होइन? हो कि होइन भन्नुहोस् त? सबैभन्दा सुरुमा एउटा मानिसको जीवनमा उत्पन्न हुने पनि आशा हो र सबैले छोडिसक्दाखेरि भरोसा पनि टुट्यो, विश्वास पनि सकियो, हजुर माया पनि सकियो, अन्तिमसम्म रहने पनि के हो? आशै हो। अनि जब एउटा आशा एउटा मानिसको जीवनबाट सकिन्छ नि, त्यो मान्छे पनि सकिन्छ। तपाईँलाई थाहा छ, एउटा घटनाहरू हेर्नुहुन्छ फेसबुकमा हुँदै, कोही कोही बेला रिल्स आउँछ नि, मान्छेहरूले आत्महत्या गरेको, खोलाको किनारमा गएर बसेको, होइन, घरको बिल्डिङ 3-4 तला बिल्डिङ माथि गएर छतमा गएर यसो रेलिङ पक्रेर बसेको। हजुर, त्यो मान्छेलाई के मृत्युसँग डर छैन र? डर छ मेरो प्रियहरू। उसलाई थाहा छ म मर्नु हुँदैन भनेर। अनि ऊ फेरि अगाडिदेखि मर्ने सोच बनाएर गएको हो नि त। ऊ बुढी बुढी आमाहरूले आत्महत्या गर्नुहुन्छ, त्यही पनि त्यो आमाहरू किन त्यो खोलाको किनारमा ढिम्कीमा चाहिँ गएर एकछिन बसेको होला? मर्ने सोच त कहिल्यैदेखिको हो नि त। तर त्यहाँ ढिम्कीमा गएर पनि किन उभिएको भन्दाखेरि उसले उसको भित्री आत्माले चाहिँ नि आशा खोज्दै गरेको हुन्छ। हजुर, कतै आशा त छैन, मैले मेरो जीवन कतै बचाउनु त सक्दिनँ भनेर। अनि उसले त्यो सबै उसको भित्री आत्माले नि जब कहीँबाट पनि आशा पाउँदैन नि, अनि ऊ सट्टै हामफाली पठाउँछ। हजुर, अनि शैतानले पनि नि प्रार्थनालाई मार्नका लागि यही एउटा हतियारलाई प्रयोग गरिरहेको छ मेरो प्रियहरू। किन थाहा छ? किन भन्दाखेरि नि, किन विश्वासीहरूको जीवनबाट आशा मरिराखेको छ, किन विश्वासीहरूले प्रार्थना गर्न सकिरहेको छैनन् भन्दाखेरि नि केही पनि फरक देखिँदैन नि त। हजुर, एउटा सङ्गतिलाई यति धेरै प्रेम गर्ने विश्वासी र सङ्गतिलाई एकदम लाइटली लिने न्युट्रल जीवन जिउने विश्वासीको जीवनमा केही फरक छैन नि त। हजुर, अनि यो चाहिँ पुस्तौँ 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 पुस्तौँदेखि घट्दै आएको घटनाहरू, वर्षौँ वर्षौँदेखि घट्दै आएको घटना हो। सङ्गतिलाई माया गर्ने मान्छेको जीवन अनि उसको परिवारबाट दुःख कष्ट अभावको कुराहरू परिस्थितिको कुराहरू सकिरहेको छैन। तर साँच्चै नै न्युट्रल विश्वासी जीवन जिएर बाहिर देश जानेहरू, हजुर, काम गर्ने मान्छेहरूको जीवनमा चाहिँ प्रशस्त धन सम्पत्ति, सारा समाजको सुख अनि आनन्द चाहिँ उनीहरूको घरमा पाइयो नि त। अनि यो कुरा चाहिँ जब विश्वासीहरूले देख्न सुरु गरे नि, उनीहरूभित्र भएको स्वर्गीय आशाहरूले चाहिँ नि दम तोड्न सुरु गर्यो मेरो प्रियहरू, मर्न सुरु गर्यो।
अनि आज नि हो यही कुरालाई शैतानले हतियारको रूपमा प्रयोग गरिकन विश्वासीलाई हिर्काको हिर्काई हिर्काको हिर्काई छ र हाम्रो जीवनको प्रार्थनाहरू छुटिँदैछ मेरो प्रियहरू। हाम्रो जीवनको आशाहरू जति धेरै मर्दैछ नि त्यति धेरै हामी प्रार्थना गर्न नसक्ने, हामीलाई थाहा छ हौ साँच्चै नै म सङ्गति जानुपर्छ, मलाई परमेश्वर चाहिन्छ जिउनको लागि भनेर, त्यही पनि हामी सङ्गतिहरूमा गइरहेको हुँदैनौँ, किनभने नो चेन्जेस, केही पनि फरकै देखिँदैन नि त हजुर। तर आज म तपाईँलाई एउटा कुरा भनिदिउँ मेरो प्रियहरू, यदि तपाईँले परमेश्वरलाई भरोसा गर्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनमा उदेकको काम गर्नुहुन्छ। आमेन। मैले अघि नै भने नि है कि आत्मिक संसारको कुराहरू चाहिँ नि प्रकट हुनु यो संसारमा अलिक समय लाग्छ कि, तर धैर्यवान भएर आफ्नो विश्वासलाई पक्रिराख्नुहोस्, आफ्नो जीवनको आशाहरूलाई पक्रिराख्नुहोस्। आफूले गर्नुभएको वर्षौँ वर्षौँसम्म गरेको त्यो आशिषको प्रार्थनाहरू नि तपाईँले अझै पनि गरिरहनुहोस्, किनकि परमेश्वरको दिन नजिक आउँदैछ। आमेन, आमेन। औ तपाईँ जति धेरै निराशाभित्र शैतानले तपाईँलाई लिएर जाँदैछ नि, भयो कति गर्छस् प्रार्थना भन्ने अवस्थाहरूमा शैतानले तपाईँलाई लिएर जाँदैछ नि, त्यति नै धेरै खुसी हुनुहोस् मेरो प्रियहरू, किनकि परमप्रभुको दिन तपाईँहरूको जीवनमा नि अझै धेरै नजिक अनि अझै धेरै नजिक आउँदैछ। हालेलुया। परमेश्वरले वचनमा के प्रतिज्ञा गर्नुभएको छ? औ तिमीहरूको एक दिन चाहिँ मेरो 1000 वर्ष हो। हजुर, के भन्नुभएको थाहा छ तपाईँहरूलाई? तिमीहरूले 1000 वर्ष लाएर पनि नि पाउन नसक्ने कुराहरू, जम्मा गर्न नसक्ने कुराहरू, हुन नसक्ने असम्भव आशिषहरू चाहिँ नि म तेरो जीवनमा मेरो दिन आउँदाखेरि एकै क्षण अनि एकै दिनमा म गरिदिनेछु। आमेन, आमेन। त्यसैले नि आफूभित्र भएको नि यो आशालाई मर्न नदिनुहोस् मेरो प्रियहरू। सङ्गतिको तृष्णाहरूलाई मर्न नदिनुहोस्। सङ्गतिप्रतिको प्रेमलाई, परमेश्वरप्रतिको प्रेमलाई सेलाउन नदिनुहोस्। सबैतिर विश्वासीहरूको जीवनमा जब तपाईँले औ साँच्चै नै ईश्वरीय प्रेमहरू सेलाउँदै गरेको देख्नुहुन्छ नि, आफूभित्रको प्रेमलाई चाहिँ नि अझै मजबुत गरिकन तपाईँले बढाएर लिएर जानुहोस्। आफूभित्रको विश्वासलाई चाहिँ अझै बलियो गरिकन पक्रिन सुरु गर्नुहोस्। आशाले चाहिँ नि हरेस खाँदैछ भने, तपाईँको हृदयभित्रबाट आशाहरू सकिएर जाँदैछ भने नि त्यसलाई तपाईँले थमथमाएर राख्नुहोस् मेरो प्रियहरू, किनभने परमेश्वरको दिनहरू नि तपाईँ नि मेरो जीवनमा नजिकै आइपुगेका छन्। आमेन, आमेन। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ न ल।